यो धान नकाटेको जति एरिया सबै गुरु गुरुआमाकै हो हैन।
सबै गुरुको।
यो मेरो जेठा बाजेको उसको एक घरे एक थरे उसको अंशको जग्गा, अनि उसको छोरो एक भाइ मात्रै, त्यो पनि कुसाई अम्बिछा मोह मेन्डी कापो कामुने पुरा छोरीहरू थिए।
टङ्क
टङ्कबहादुर। अनि ल है भाइ ती तल त थामी खा, म त मुद्दा मामिला पर्यो यता त्यता, म मुद्दा मामिला पनि थाम्दिनँ, बरु कहाँ गएर उभिदिनुपर्छ म उभिदिन्छु, ल तैँ तेरै जिम्मा है भन्नुभयो। अनि अघि कुरा गरेको अर्को दोज दाइले मेम्बे गुरु आश्रम खेतीयोग्य जमिनहरू पनि खासै त्यति छैन अहिले, दिन प्रतिदिन भक्तजन बढेको बढेकै, खाद्यान्नको साह्रै समस्या हुने सम्भावना देखिन्छ, अलिकति माटो दिनु न खोला बिगे कुरुम्हे गरेङ थिलेङमाल स्वाट्टै गाग्रिङ कोरेम च्वातिन वेगे हेक्याङ पोख्याङ फेते भन्नुभयो। तर ल्याउँदा पनि यसो नथुकी फेमेन धुङै फेम पर्ने मेम्बे हेक्याङ एम्बेलाको यो बा गुरु नम्बर यो गुरु गुरुआमा भयो म्यागे गुरु फेतुवाङ फेरा मुला रखे खोइ ममसामा बातु गुरु लोखे गा ओखे फेन्सिङाङ गुरुल गथो च्वातिन गाग्री अमत लुतेर्याङ स्वा अति स्वा लम्बे हे हुख्याक्तो बात फेतुङ आतङ भाइ भुदुङ दुङ दुङ हुकुयाक्तो सफा थिक दर्रै थिए। त्यतिखेर बर्खामा त धारा लगाएको हुन्थ्यो नि त, अनि धारा दर्रै थिए। हौ उक्तम बोङ्ग्या थारा थाहा बोङ्गेलको सानो भन्ने मनमा कल्पना आयो। अनि त्यतिकै हेक्याङ फेरि पेगा स्वातिन कुमाम पोबी मेम्बी विचार जो मुरो ल ल अरे ला यो कोन च्वातिन को नाम भी कन भित्तै बिचा च्वाइ च्वा क ना यो वारपार पानी नै ना नाम च्वातिन मुले भित्ता भित्ता यो धारामा त्यत्रो धारा झरिरहेछ।
अहिले त पानी
मेरो जेठा बाजे अर्कुध्वज बाजेको अंशको जग्गा गुरु गुरुआमालाई हस्तान्तरण गरेका छौँ। बिचमा अलिकति कचकचक जग्गा मुद्दा पनि चल्यो, त्यहीँ अलिकति गुरु गुरुआमालाई पनि त्यसले दुःख दियो। तर पछाडि हाम्रै प्रमाणको आधारमा जितेर फेरि त्यो जग्गा जिम्मा गराउने अहिले खेती गुरु गुरुआमाकै नेतृत्वबाट चलिरहेछ। अब यो विषयमा, गुरुको विषयमा जुन एउटा अनौठो एउटा विषय छ, यहाँ खेतीमा हुँदाखेरि यहाँ जोगिटार भन्छौँ त्यो जग्गालाई, त्यसको भित्तामा एउटा सानो कुवा मात्रै हुन्थ्यो। मङ्सिर पुसमा 4-5 घरले पानी उघाएर खानु सम्म चाहिँ हर्ज नहुने, धेरै पनि पानी नहुने, चैत वैशाखमा पनि कुवा चाहिँ रहने पानी थियो। अनि मैले त्यहाँ गुरु यहाँ पानीको मूल च्वातिल कुमान उमाल मेनो नेम्बे गुरु पानीको महँगो हो भने। अनि गुरु हाँस्नुभयो, नेम्बे स्वाति निकै अम्बो धुम्बो बी भन्नुभयो गुरुले। गुरु थुङमा माङ्गिलाबी र भने। अनि लु हिम शुद्ध वाबी भन्नुभयो। शुद्ध नै छ गुरु, अशुद्ध केटाकेटी भएको पनि छैन, कोही दुई जुवा यता त्यता के के पनि छैन भने मैले। त्यसो भएदेखि हेकिग्र भ्यान्दिक सेन्दिक्सा भैतो स्वातिन फात्याङ भैतो उरुमसिङे हेक्याङ भन्छ गाडीदेखि सफा चोग्या युरे भन्नुभयो। अनि गुरुले जे जे अराउनु भयो त्यो त्यो गरेँ। त्यो बेला तामाको गाग्री पनि थिएन, अब पहाडमा भएको पहाडमै छोडेर आइएको थियो। यहाँ तल पानी भरेर खानसम्म पहिला त बाँसको धिरी त प्रयोग हुन्थ्यो भने पछाडि सिल्भरको गाग्रो आएपछि सिल्भरको गाग्रो नै हामीले प्रयोग गर्यौँ। त्यो सिल्भर गाग्री सफा गरेर लिएर गएँ। वाग रुमसिङ मेम्बी भन्नुभयो, रुमसिङ गुरु। तर एउटा नुहाउँदाखेरि एउटा सिस्टम चाहिँ केही सिकाउनु गुरु भएको थियो गुरुज्यूले भने, नुहाउँदा त्यो कतिको त खाइ गर्दै थुक्ने चलन हुन्छ नि मान्छेको, त्यसो चाहिँ गर्नु नपाइने, नुहाउने मात्रै हो, नथुकी नुहाउनु पर्ने। अनि त्यसरी नै नुहाइसकेर जसरी गुरुज्यूले दिनुभएको निर्देशन अनुसार नुहायो अरे, गाग्रो लिएर गएँ। गुरु गाग्रो युर्मा याङ भने, अनि सफाक जोगाङ युर्बी भन्नुभयो। यसो गाग्रो हेर्नुभयो, अनि लु पेगेना खोला यम्बा पेग्याङ कुरुम हेकेरे थिल्याङमा गाग्रिन च्वातिन खे वेगे थिल्याङमा घरे मौनु वेगे हेक्याङ फेत्याङ फेरे भन्नुभयो। गुरुले जसरी हराउनु भयो त्यसरी नै गएँ, पानी उघाएँ। पहिले खोला तर्दाखेरि यसो ढोगेर तर्ने चलन हुन्छ, अनि यसो ढोगेर पसी गएँ पानीमा, बिचमा पुगेर गाग्रोमा उघाएँ, गाग्रो कोरेम उयो हुन्छ च्वातिन हेक्याङ गाग्री म्याक चुप्पान देरुङसाङ पोखुवाएर छ त म्याम गाग्री देरुङ बेगा भोलि कोरेम च्वातिन निकै लेप्राउनुलाई निकै गाह्रो भयो। अनि गुरु च्वातिन फेतुङ भने के भेतुबी खोइ अमसामा भन्नु गुरु यसो तन्केर हेर्नुभयो, म अलिक यसो न्यौरिएर पानी देखाएँ। गुरुले थोर्नु च्वातिन अमत्तु खोइ अमत्वारा नि यसो मलाई थाहा भयो, अब अरू त केही गर्नुभएको थाहा भएन मलाई। लु धेरै यहाँ च्वातिन आतिनुको मा लम्बे भाइ हुख्याक्ते भन्नुभयो। अनि बर्खामा अलिक ठुलो हुन्थ्यो त्यो धार पानी, त्यतिखेर बर्खामा चाहिँ नुहाउनुको लागि धारा बाँसको राखिन्थ्यो, हिउँदोमा त सुकिजान्थ्यो, पानी हुँदैन थियो। खणे लगाएँ हुकुम याक्तुङ हिङ्ग च्वातिन धरर सपालिक फाल धारा फम्ना भए हौ पछि पनि यसरी नै धारा झरिरहने पानी भइदिए त साह्रै राम्रो हुने थियो भन्ने मेरो मनमा कल्पना आयो। अनि फेरि गएँ उता, के याक्तु याक्तुङ ए भन्नुभयो। मैले पनि अरू कुरा सोधिनँ। अनि एकछिन पछाडि गुरुले आल विचार जोग्नु हाम्रो ल च्वातेल कुमान माङ्गिलले आल्ल के त अबेर मे बिरुवाहरूको बि भन्दै हाँस्नुभयो गुरु। नभन्दै अर्को सालमा अलिक पानी बढ्यो, अर्को सालमा अलिक बढ्यो। ला यता बरु गराबारी जोती हिँडेको हुँदी पनि पानी उम्रिनु थाल्यो। अहिले त त्यो भित्तामा चैत वैशाखमा पनि धारा नै बस्छ त्यहाँ। गुरुज्यूले अनौपचारिक एकमुठी चरु पनि नपोली त्यतिकै पानीको मूल त्यहाँ तानिदिनु भएको, तानेको सिस्टम पनि मैले बताइहालेँ, ती त्यसो मात्रै गरिएको थियो होइन। त्यो भित्ताभरि पानी नै पानी छ। अहिले यो त पुस महिना हो, अहिले पनि गोरु नारेर जोत्नु पर्दा त्यो भित्ताको पानी जम्मा गर्दा दुई हल गोरुलाई त जोत्नु पुग्ने पानी छ। झारपानी अलि राम्रो गर्दाखेरि त्यो 30-32 रोपनीको कित्ता एउटा छ, त्यो कित्तालाई त त्यही पानीले पुग्छ। पानी अलि धेरै लाग्ने भनेको उता खोला बगरपट्टिको डिलपट्टिको कित्ता, त्यो स्वयं गुरुकै नाममा, अब हाम्रो दाईबाट पास गर्दा पनि स्वयं गुरुकै नाममा राखिएको छ त्यो 18 रोपनी 8 आनी माटो। त्यो चाहिँ अलिक छेउतिर परेकोले होला अलिक बेसी पानी चाहिन्छ, तर पानीको मोल ठुलो भएपछि त आखिरी त्यसलाई पनि पुगि नै हाल्छ होइन। अहिले त मेवा खोलाको नहरको पानी पनि आइराखेको छ। यो बज्रे पलामीटार र जोगीटार गुरुको खेतीको छेउछाउमा रहेका अरू साथीहरूको लाई शुद्ध त्यो मेवा खोलाको पानी, यो नहरको पानी पुगिरहेछ। द्योमैको नै ल्याएको हो, तर यो अलिकति सिस्टम नमिलेर मुहानमा अलिकति क्षति भयो खोलाबाट। अनि गुरुज्यूले त्यस विषयमा पनि मलाई के भन्नुभयो भने, मेम्बे हर्कवीर हिनी को नहरेन पहिले त मेहेकभन्दा पहिले शिलान्यास चाहिँ गा चोक्ना मिगे बाङ्गी। ताँदी केदोइमा च्वातिम फेप्मेलाल चाहिँ च्वातिम मेन्नाके भेत्तु मेम्बी। हेक्याङ माङ्गिङ कुयागेरमा होस्ते साबिर मेम्बी। नाकमाङलक फेप्बो। काठमाडौँ मेलम्चीको खानेपानी पनि खनेर ल्याए, मेन्नाके मेफेत्तु जम्मा फक्देसु। माङ कुयागले थेल्या मेदक्तु। यो पनि जोमीको नहर पनि त्यस्तै भयो। अब फेरि फेप्माले नाकमाङल फेप्बोङलो भन्नुभएको छ गुरुज्यूले, होइन?